एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्साघम्सी आफ्नो ठाउँमा छ। अब लडाईँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, बोलीबाट आदि इत्यादिबाट कुनै पनि व्यक्तिको मानवाधिकार, जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। गधालाई धोएर गाई हुन्छ भन्ने भ्रममा त छैनौँ। भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। त्यो नेटवर्कलाई हामी च्यापचुप पार्न ध्वस्त पार्नेछौँ। एउटा नेपालीलाई बचाउनको निम्ति म रगतदान गर्न तयार छु। यो घटना तिनैले घटाएको हुन्छन्। अनि टाउकोमा दोष छ, नेकपा र सरकारको थाप्लामा थुपरे भइगयो नि, पानीमाथिको ओभानो भन्ने कोसिस हुँदैछ।
होइन? तर तपाईँलाई त्यहाँ त अब कुटपिट गरे लखेटे भन्ने समाचार आइरहेछ नि त, के भन्नुहुन्छ?
त्यो शब्दको कुटपिट हो। आदरणीय पत्रकार साथीहरू, डायसमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै मित्रहरूले यहाँ विचार राखिसक्नु भएको छ र केही स्वनामधन्य विद्वान बुद्धिजीवी, अभियन्ता, देशभक्त नेता कार्यकर्ताले, अधिवक्ताहरूले यहाँ विचार राख्न बाँकी नै छ। म सर्टकटमा सूत्रबद्ध तरिकाले केवल 5 मिनटभित्र आफ्ना विचार अभिव्यक्त गर्न चाहन्छु। मैले व्यक्तिको नाम लिन चाहन्न। गोविन्दजीले अलिक चर्कै कुरा गर्नु। गोविन्दजी, तपाईँको विचार र अभिव्यक्तिसँग मेरो असहमति हुन सक्छ, छ, कैयौँ छ। जसरी ज्ञानेन्द्र साईजी उर्फ ज्ञानबहादुर साईजीहरूको विचार नीति कार्यक्रम, रणनीति कार्यनीतिप्रति मेरो असहमति छ, त्यसै गरी तपाईँसँग पनि दर्जनौँ असहमति छ। यस मानेमा कि हामी यो लोकतन्त्रमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहेका एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्साघम्सी आफ्नो ठाउँमा छ। बर्चोट भनेर पाखुरासम्म सुर्किन सकिएला, रातो मुख लगाउन सकिएला, पखलास भन्न सकिएला। वैचारिक हिसाबले अब लडाईँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, बोलीबाट आदि इत्यादिबाट, गोलीबाट होइन, ढुङ्गाबाट होइन, हातबाट होइन, ढुङ्गामुढाबाट होइन। त्यसरी गर्नु हुँदैन। कुनै पनि व्यक्तिको मानवाधिकार, जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। किनभने लोकतन्त्रमा हामी हरेक बाटो बिराएका मान्छेहरू, केटाकेटी जस्तो बुद्धि लिएका मान्छेहरूलाई पनि मूलधारमा ल्याउँछौँ। तपाईँहरूलाई थाहा छ, अब यहाँ एकजना साथीले बडो सुनियोजित रूपमा, प्रायोजित रूपमा यहाँ विचार प्रकट गरेर म त्यो मानिस जो म मात्र होइन, म जस्ता केही साथीहरू पनि, दिल रिसानीजी लगायतका साथीहरू एउटा जोखिम मोलेर उहाँको घाउ, आलो घाउ निको होस्, उहाँलाई चाँडै सन्चो होस् भनेर हामी ट्रमा सेन्टरमा पनि गयौँ, सुस्वास्थ्यको कामना गऱ्यौँ, छिटोभन्दा छिटो तपाईँलाई निरोगिता प्राप्त होस्, आरोग्य प्राप्त होस् भनेर हामीले कामना पनि गरेर आयौँ। के हामी अमानवीय हौँ? हामी मानवीय छौँ। हामी सबभन्दा पहिला देशभक्त नेपाली, त्यसपछि हामी नीति विचार कार्यक्रम, रणनीति कार्यनीति सिद्धान्तमा विभाजित होला, आफ्नो ठाउँमा वैचारिक कचिङ्गल पनि गरौँला, त्यो सेकेन्डरी कुरा हो। आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। पत्रकार मित्रहरू, भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने, स्वतन्त्रतापूर्वक सङ्गठन गर्ने अधिकार हुन्छ। फरक मत हुन सक्छ, किनभने लोकतन्त्र भनेको एउटा सयौं थुङ्गा फुलहरू फुल्ने एउटा साझा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन्, हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई गधालाई धोएर गाई हुन्छ भन्ने भ्रममा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन। मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो, तपाईँहरूलाई थाहा छ। संसारमा समाजवादसँग आफ्नो सम्बन्ध साइनो छ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला जसले आफूलाई समाप्त पार्न खोज्ने जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथुलजीलाई फर्गिभ बट not forget, अर्थात् बिर्स, माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा एफडब्ल्यू डे क्लार्क भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुथो बुथुलोजी जो आफ्नो खुनको प्यासा थिए उसलाई गृहमन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ हामीसँग। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्तियरले भने जस्तो विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोडम्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर टिन एज पार गरेको यो लोकतन्त्र विरुद्ध हरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शिरमा कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भनौँ भने, कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने, हिंसा भड्काउने, कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा, गाली गलौज गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेको अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौं विचारका गुलाबहरू फक्रिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने, जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो, म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु, म राजावादी होइन है, म प्रतिगामी सण्ड मुसुण्ड होइन, भूत प्रेत पिशाच मसान 64 योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो, भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अपनाउँछौँ। अपराधी चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै रहोस्, हामी त्यसको कठहलो समाउँछौँ। मेरै भाषामा भन्नुपर्दा कोरा झ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शुभेच्छा पनि के व्यक्त गर्न चाहन्छौँ भने उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। र म तपाईँलाई प्रश्न भन्छु, नेकपा स्वतन्त्रताप्रति, नागरिक अधिकारप्रति, वाक स्वतन्त्रताप्रति, मानव अधिकारप्रति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री, हाम्रा नेताहरू सबै मन वचन कर्मले प्रतिबद्ध हुनुहुन्छ। हामी कसैलाई विचारको आधारमा एट्याक गर्दैनौँ। हाम्रो निम्ति कोही पनि यो त्रेता युगको कैकैले काखा र पाखा गरे जस्तो गर्ने त्यो भेदभावकारी नीति अपनाउने कुनै पनि नेता कार्यकर्ता हुनुहुन्न। र मैले तपाईँलाई के भनौँ भने आज केही मानिसहरू बाप बहिनी जस्तो भएर आगो भएर उहाँमाथि खनिएको मैले देखेको छु। लडाइँ भनेको कुनै भौतिक होइन, हामी कुनै एटम बम लिएर लड्ने पक्षमा छैनौँ। राइफल बोकेर लड्ने भनेको होइन, ढुङ्गा मुढा गर्ने भनेको होइन है। अनि हातमा झाप गर्दै अनि त्यसपछि तिग्रा कमाउने जङ्गार तर्दा त्यस्तो खालको कायर खालको नीति लिने जनताले पन्साएका, जनताले चिहानमा पुर्याएका मानिसहरू चुनाव लड्न सक्दैनन्, वडाध्यक्ष हुन सक्दैनन्। तिनीहरू पेटपाल झेलझाल ठलठालको नीति लिइरहेका छन्। उनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्। एडल्फ हिटलरले कुनै समय राइखस्ट्यागमा आग लागि गरेर त्यसको दोष देशभक्त समाजवादी कम्युनिस्टहरूको काँधमा थोपर र टाउकोमा थोपर र शिरमाथि किल खेल्ने कोसिस गरेका थिए दमन गर्न। अर्नेस्टो थेलमेनमाथि पनि उनले दमनको डन्डा भर्साएका थिए। हामी त्यस खालको कन्सपिरेसी थ्योरी गोएबल्सका खलातीहरूले लागू गर्न खोज्छन् भने त्यो नेटवर्कलाई हामी च्यापचुप पारेर ध्वस्त पार्नेछौँ। हामी, मेरो डाकै ठुलो छ, मुखमै माइक फिट गरे जस्तो छ। यहाँहरूले यति बुझ्नु होला कि म कम हाँसौँला, कम मुस्कुराउला। म दया माया प्रेम करुणा सद्भावमा विश्वास गर्छु, मानवतामा विश्वास गर्छु। कुनै देशभक्त नागरिकमाथिको पीडा मलाई असह्य हुन्छ। मैले भनेको छु, हर कुनै नेपाली नागरिकलाई हामी ट्र्याकमा ल्याउँछौँ। गणतन्त्रमा कोही आउँछ भने क्या बात स्याबास भन्छौँ र आवश्यक पर्छ भने साथी हो, एउटा नेपालीलाई बचाउनको निम्ति म रगत दान गर्न तयार छु भन्ने भावनाका साथ मैले आफ्नो विचार अभिव्यक्ति प्रकट गरेको हुँ। र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, यो लोकतन्त्र मन नपराउने, संविधान मन नपराउने देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरू, यो सत्ता सी जिनपिङको भिजिट, नेपालको विकास समृद्धिका कट्टर ज्यानी दुश्मनहरूले आज धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरेका छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले साथीहरूले शानदार रूपमा आफ्ना भनाइराख्नुभयो, छविन्द्रजीले बोल्नुभयो। अनि म अन्तिममा के भन्छु भने यो घटना तिनैले घटाएको हुन्छन्। अनि टाउकोमा दोष छ, नेकपा र सरकारको थाप्लामा थोपरे भइगयो नि, पानीमाथिको ओभानो बन्ने कोसिस हुँदैछ। त्यसकारण यो घटना तिनै तत्त्वले घटाएको हुन सक्छन्। जब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतन्त्रप्रति प्रतिबद्ध छु, गणतन्त्र प्रति मेरो निष्ठा छ भनेर बोल्नुभयो, म राजावादी होइन भन्ने बित्तिकै उहाँमाथि एट्याक भएको छ। छानबिन होस्, कुनै सन्डा मुसुन्डा कुण्डले मण्डलेहरूबाट उहाँलाई कसरी रक्षा गर्नुपर्छ त्यो हामीलाई थाहा छ। हामी उहाँको सुस्वास्थ्य चाहन्छौँ, दीर्घायु चाहन्छौँ। मलाई त लाग्छ राजनीतिमा केही पनि असम्भव हुँदैन। कुनै दिन हामी यो देशको समृद्धि विकास रक्षाको निम्ति शिरमा कात्रो बाँधेर हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पनि कोही बात छैन। किनभने सीके राउतलाई समेत मूलधारमा ल्याएको एउटा इतिहास हामीसँग छ। साथी हो, मैले अलिकति लामो बोलेँ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म सुस्वास्थ्य, उहाँको सुस्वास्थ्य अनि त्यसपछि उहाँको आरोग्यताको कामना गर्छु, दीर्घायुको कामना गर्छु, यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
हस्पिटल त जानुभयो ज्ञानेन्द्र शाहीको कामना गर्न ट्रमा सेन्टरमा होइन, तर तपाईँलाई त्यहाँ त अब कुटपिट गरे लखेटे भन्ने समाचार आइरहेछ नि त, के भन्नुहुन्छ?
ट्रमा, हजुर, त्यो शब्दको कुटपिट हो। हेर्नुहोस्, इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा बोल्दाखेरि सुकरातले हेमलक विष पिउनु परेको छ, बुनोला आगोमा फ्याँकिएको छ। देशभक्त भए बापत कुन सजाय भोग्नुपर्छ, कति हड्डी पसली भेट्नुपर्छ, त्यसको निम्ति म तयार छु। म अन्यायको निम्ति फुलमाला लगाउने पक्षमा छैन। न्यायको निम्ति मलाई कालो मोसो दलिन्छ भने, चार पाटा मुडिन्छ भने पनि इन्साफको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नेछु। र त्यहाँ कुटपिट त भएको होइन, शब्दको कुटपिट गरियो र त्यस ढङ्गले अब यहाँ सनसनी फैलियो। म यही भन्न चाहन्छु।
पुण्य सर, मेरो एउटा क्वेसन।
जस्तै ज्ञानेन्द्र शाहीमाथि हिजो भएको आक्रमण अनि यसअघि पत्रकार सम्मेलनमा भएको आक्रमण पनि कसले गर्यो भने तपाईँ अझै कन्फ्युजन हुनुहुन्छ र?
तपाईँ हुनुहुन्छ
हिजोकोमा होला, तर पत्रकार सम्मेलनमा भएको आक्रमणमा पनि कसले गर्यो भने तपाईँ कन्फ्युजन हुनुहुन्छ?
दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो या त न्यायाधीश हुन्छ या इन्भेस्टिगेटिभ अफिसर हुन्छ। उनीहरूले घटनाको सत्य तथ्य रौँ चिरा नकेलाएसम्म हामी ज्ञानी ध्यानी ब्रह्मज्ञानी अनि तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने नास्त्रेदमस जस्तो बनेर फलाना तिलाना ढिस्कानाले गरेको हो बर्चेट भन्न सक्दैनौ नि त मित्र।
त्यत्रो भिडियोहरू हेर्नु भएको छैन भने लुटपाट गरेको
भिडियो हेर्नु भएन पत्रकारमाथि नै आक्रमण,
अनि
कार्यकर्तै चिन्न सक्नुभयो तपाईँको पार्टीको?
के तपाईँले तिनीहरूको नाम भन्न सक्नुहुन्छ?
भिडियोमा हेर्नु न, चिन्नुहुन्न?
भिडियोमा हेर्दा
भन्नुहोस् न। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ कसैको पनि छातीमा स्टिकर टाँसिएको छैन फलाना तिलाना ढिस्काना फलाना पार्टीको भन्ने।
त्यसपछि अन्तर्वार्ता नै दिएको छ नि, जसले आक्रमण, जसको नेतृत्वमा आक्रमण भयो उसले एउटा इन्टरभ्यू नै दिएको छ।
मैले त सुनेको छु, हामी यो व्यवस्थाको खिलाफमा छौँ भन्ने मान्छेले आक्रमण गरेका छन् रे। र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने मित्र, के तपाईँ यही कुरा स्थापित गर्न चाहनुहुन्छ? के द्वन्द्वको दुन्दुबी तपाईँ बजाउन चाहनुहुन्छ कि तपाईँ पूर्व नियोजित ढङ्गले यो आक्रमणमा फलानाको रहस्यमय संलग्नता छ भन्ने पुष्टि गर्नको निम्ति कन्दनी कसेर कम्मर कसेर त आउनु भएको छैन?
पुण्य सर, मेरो एउटा क्वेसन।
धन्यवाद।
गणतन्त्रको देश भन्यो हामीले अघि,
हो,
संविधानमा लेखिएको छ कि कुनै पनि नागरिकले आफ्ना विचारहरू स्वतन्त्र रूपमा राख्न पाउने भन्ने संविधानमै लेखिएको छ।
तर हजुरले पनि कतिपय विचार राख्दाखेरि हजुरमाथि पनि हातपिट भएको छ, कुटपिट भएको छ।
हो, पक्कै
त्यसै गरी लेलिनजीमाथि पनि भयो, ज्ञानेन्द्रजीमाथि पनि भयो।
मैले त द्वन्द्वकालमा पटक पटक यातना भोगेको छु, हड्डी पसली भेटेको छु।
मेरो क्वेसनको जवाब पहिला सुन्नुहोस्।
हो,
यसरी प्रत्येक व्यक्तिमाथि यसरी बोल्ने मान्छे व्यक्तिमाथि पटक पटक हातपात भइरहँदाखेरि के तपाईँलाई अनुभूति भएको छ? साँच्चीकै गणतन्त्र आएको अनुभूति भएको छ?
के तपाईँलाई भएको छैन? यो के को उपहार हो? जति पनि क्यामेराका लाइटहरू चम्किएका छन्, के यो गणतन्त्रको उपहार होइन? यदि तपाईँ योभन्दा ज्यादा अधिकार पाउन चाहनुहुन्छ भने समाजवादको प्रतीक्षा गर्नुहोस् मित्र। सबभन्दा उच्च स्तरको लोकतन्त्र गणतन्त्र समाजवादमा आउनेछ। अहिले त खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादको जगजगी छ। यति बेला भ्रमहरू
तपाईँले आफ्ना विचारहरू राखिरहँदाखेरि तपाईँमाथि जुन प्रकारको अट्याक भयो, जुन प्रकारको हमला भयो, त्यसलाई के गणतन्त्र भन्नुहुन्छ?
हो। हजुर, ए बाबा, गणतन्त्र यस्तो व्यवस्था हो जहाँ रामले पनि रावणले पनि एउटै जहाजमा बसेर यात्रा गर्ने अवसर पाउँछन् र गणतन्त्रमा पुष्पक विमानबाट रामराज्यबाट हर कोही मान्छे तल झऱ्यो भने पनि पृथ्वी लोकमा मैले प्रतीकात्मक रूपमा भने गणतन्त्र यस्तो सिस्टम हो जहाँ शङ्का गर्न पाइन्छ रावण पो हो कि भनेर डिएनए टेस्ट गर्न पाइन्छ।
गणतन्त्र व्यक्तिहरू राख्नु त्यसो भए तपाईँले माथि अट्याक गर्ने जुन तपाईँलाई गर्ने मान्छेलाई कारवाही किन गरेन उहाँहरूलाई?
हो। ए बाबा, त्यो त तपाईँले यो राज्यको प्रशासनिक निकायलाई सोध्नुपर्छ। म कराएको कराइ छु, घाउ थाकिसक्यो, खाटा लगाइसक्यो, खोइ त म माथि एट्याक गर्ने ती अपराधीहरूको कुनै हुलिया पत्ता लागेन भन्दा लाग्दैछ लाग्दैछ भन्नुहुन्छ। सत्ययुगमा सुरु गर्नुहुन्छ, कलियुगमा अन्त्य गर्नुहुन्छ जस्तो छ। अब के भनौँ म?
अनि अब त्यसो भए ज्ञानेन्द्र शाहले अट्याक गर्नेहरूलाई पनि पत्ता लाग्छ भन्ने लाग्छ तपाईँलाई?
किन नलाग्नु? कानुनको राज छ, किन लाग्दैन? एकजना पक्राउ खाइसकेको छ रे। म तपाईँलाई भन्न चाहन्छु, अपराधीहरू यो कुनै पनि धरतीको कुनामा लुक्न छिप्न सक्दैनन्। कानुनको हात लामो हुन्छ, त्यसको कठालो कराप झ्याप पारेरै छाड्छन्।
हस्, thank you.